हामी जोडिन चाहन्छौँ दार्चुलातर्फ। दार्चुलाबाट हाम्रा टिभी जर्नलिस्ट किरण धामी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरण, केही समय अगाडि हामीले प्रत्यक्ष रूपमा तपाईँसँग जानकारी लिँदा बताउनु भएको थियो कि आज जुन भारतीय सीमामा रहेका 1000 भन्दा बढी नागरिकलाई नेपाल प्रवेश गरेर क्वारेन्टाइनमा राखिएको छ, उद्धार गरिएको छ भनेर। यस विषयमा विस्तृत जानकारी गराउनुहोस्।
सम्झना, पक्कै पनि तपाईँलाई जानकारी गराउँ, दार्चुला जिल्ला नेपालको र तराई जिल्लाको दार्चुला उतापट्टि रहेका नेपालीलाई नेपाल प्रवेश दिएको छ। करिब 35 दिनपछि उहाँहरूलाई नेपाली प्रशासन र भारतीय प्रशासनको समन्वयमा नेपाल प्रवेश दिएको हो। तपाईँले अघि भने जस्तो हजारभन्दा नेपाली नागरिकलाई दार्चुला खलङ्गा बाट प्रवेश दिएको हो र उहाँहरूलाई सम्बन्धित गाउँपालिका, नगरपालिका र जिल्ला पठाउने तयारी भइरहेको छ। अहिले म ठ्याक्कै दत्तु नाका आइपुगेको छु। दत्तुबाट बझाङ, बैतडी, कैलाली, कञ्चनपुर लगायतका नागरिकहरू भित्रिएका छन्। तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ। उहाँहरूलाई अहिले यो चौरमा राखेर थर्मल गनले ज्वरो नाप्ने कार्य भइराखेको छ। र म थोरै दार्चुलाका प्रमुख जिल्ला अधिकारी यादुनाथ पौडेल हुनुहुन्छ, म उहाँसँग विषयमा थोरै कुरा गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। सर, यो जसरी आज नेपालीलाई उतापट्टि क्वारेन्टाइनमा रहेका नेपालीलाई नेपाल प्रवेश दिइयो, यो कसरी सम्भव भयो? विगत धेरै दिन प्रयास गर्दा पनि उहाँहरू नआएको अवस्था हो र आज कसरी सम्भव भयो, सर जानकारी गराइदिनु।
वास्तवमा विश्वव्यापी सङ्क्रमणको स्वरूप लिइसकेको कोरोना भाइरल वास्तवमा यो चाहिँ विश्वव्यापी समस्याको रूपमा स्वाभाविक हो। भारत र नेपालमा पनि यो समस्याको रूपमा देखा पर्यो। नेपाली मजदुर दाजुभाइहरू सीमावर्ती क्षेत्रमा मजदुरी तर दुवै राष्ट्रले निश्चित समयको लागि देशमा लकडाउन गरेको हुनाले उहाँहरू चाहिँ 35 दिनसम्म हाम्रो नेपाली सीमा भारतको दार्चुलाको एरियामा अत्यन्तै चाहिँ राहत शिविर तथा क्वारेन्टाइन भनेर इन्डियन सरकारले उहाँहरूको व्यवस्थापन गर्यो। व्यवस्थापनको लागि हामी दुवै पक्षका काउन्टर पार्टहरू हाम्रो निरन्तर चाहिँ दैनिक रूपमा हाम्रो कार्यहरू हुन्थ्यो। सुरुका चाहिँ एक दुई दिनमा ठुलो सङ्ख्या भएको हुनाले व्यवस्थापनमा केही कमजोरीहरू देखिएको हो र पछिका दिनमा अत्यन्तै राम्रो हिसाबबाट उहाँहरूलाई चाहिँ बस्ने, खाने, मनोरञ्जन गर्ने वातावरण दिलाइराख्नु भएको थियो र हामी दुवै राष्ट्रहरूबिच अब चाहिँ WHO को मापदण्ड पनि 14 देखि 28 दिनसम्म हुने भएकोले र 35 दिनसम्म 30 दिन पुगिसकेपछि त अब उहाँहरूलाई आफ्नो ठाउँमा अवतरण गर्नुपर्छ भन्ने हिसाबबाट भारतले आफ्नो चाहिँ तालुक निकायमा सम्पर्क समन्वय गर्यो। नेपालको तर्फबाट मैले नेपाल सरकारसँग, गृह मन्त्रालयसँग अनुरोध गरेँ र हामी प्रक्रिया गयौँ र आजको दिनमा हाम्रो समझदारी भएर उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले नेपालभित्रमा सफल गऱ्यौँ।
जस्तो कति नागरिक, नेपाली नागरिक आउनु भएको छ इन्डियाबाट र उहाँहरूको व्यवस्थापन कसरी गरिराख्नु भएको छ, स्वास्थ्य चेकजाँचको अवस्था के छ र उहाँहरूलाई सम्बन्धित जिल्ला नगरपालिकामा पठाउने कस्तो व्यवस्थापन गर्नु, थोरै यो बारेमा।
वास्तवमा अत्यन्तै प्रशासनको र त्यहाँको स्वास्थ्य कर्मीहरूको निगरानीमा क्वारेन्टाइनकै मापदण्डबाट 35 दिन बसिसक्नु भएको हुनाले र आजसम्मको चाहिँ मितिमा उहाँहरूमा कुनै किसिमको त्यस्तो चाहिँ कोरोना सम्बन्धी रोगको सम्भावना नभएको हुनाले काउन्टर पार्ट इन्डिया चाहिँ सरकारका प्रशासनिक तर्फबाट उहाँहरू अत्यन्तै हेल्दी हुनुहुन्छ, निसङ्कोच चाहिँ भएर चाहिँ दर्ता हुन्छ भन्ने हिसाबको मलाई जानकारी आएको थियो। तथापि भारतीय पक्षबाट हामीले जुन मापदण्ड अनुसारको कोरोनाको लागि गर्ने टेस्ट हो, त्यो टेस्ट हुन नसकेको अवस्थामा उहाँहरूलाई हामीले ऱ्यापिड टेस्ट, PCR के गर्नुपर्छ हाम्रो स्वास्थ्य टिमसँग चाहिँ सल्लाह गरेर उहाँहरूलाई पुनः 14 दिन हाम्रो चाहिँ निगरानीमा राखेर उहाँहरूको अवस्था स्थितिलाई हामीले पूर्ण रूपमा चाहिँ वाचमा राखेर सहजीकरण गर्नु चाहिँ राम्रो हुन्छ भन्ने हिसाबबाट हामी त्यो हिसाबबाट म्यानेज गरेका छौँ। 10 जिल्लाका चाहिँ व्यक्तिहरू चाहिँ यहाँ हुनुहुन्छ। जिल्लागत हरेक जिल्लामा हाम्रो अहिले चाहिँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र चाहिँ कोरोनाको छ, त्यो चाहिँ केन्द्रहरूसँग हामीले समन्वय गरेका छौँ। अत्यन्तै दूर दराज हुनुभएका चाहिँ व्यक्तिहरूलाई हामीले यही चाहिँ जिल्लाको चाहिँ महाकाली नगरपालिकाको जिल्लागत क्वारेन्टाइनमा राख्छौँ भने छिमेकी जिल्ला बैतडी, बझाङ, डडेलधुरासम्मको लागि हामीले चाहिँ यातायातको सहजीकरण गरेका छौँ। तत्त जिल्लाले आफ्ना चाहिँ स्थानीय तहका निकायहरूसँग समन्वय गरेर उहाँहरूलाई व्यवस्थापनको चाहिँ पाटो अगाडि लाने भन्ने किसिमको कार्ययोजना बनाएका छौँ। कार्ययोजना अनुसार हामी अगाडि बढेको हुनाले व्यवस्थापनमा हामीलाई चाहिँ केही कठिनाइ छैन। अत्यन्तै सहज हिसाबबाट सौहार्द वातावरणमा यो काम टुङ्गो लाग्दैछ।
यो सबै अब यिनीहरूलाई बाहिरी जिल्ला पठाउन, सम्बन्धित नगरपालिका गाउँपालिका पठाउन लकडाउन चलेकै अवस्था छ। सवारी साधन बस जीपहरू मार्फत पठाउनु पर्ला। यो लकडाउनको अवस्था चलिरहेकै बेला कसरी सम्भव भयो?
अब लकडाउन भनेको वास्तवमा सामाजिक दूरी कायम गर्ने र जनताका मोबिलिटी नगरेर हुन सक्ने सम्भावित सङ्क्रमणलाई रोक्नु लकडाउनको महत्त्वपूर्ण मस्कत हो, यसको उद्देश्य हो। हामीले त्यो मापदण्डलाई अत्यन्त जाने पालना गरेर जाने किसिमको हामीले सिस्टम गरेका छौँ। अहिले पारिबाट आउँदाखेरि पनि हामीले सामाजिक दूरी कायम गरेका छौँ। बिहान 7 बजेदेखि खुलेको नाका अहिलेको समयसम्म आउँदा अझै जाने हाम्रा जाने व्यक्तिहरू ओहोरदोहोर गरिराख्नु भएको छ। यहाँ पनि सामाजिक दूरी कायम गरेर हामीले राखेका छौँ। त्यही किसिमको गाडीमा हामीले अत्यन्तै क्लोज बनाएर भिडभाड नगरिकन त्यो हिसाबले बाहिर जाने हिसाबले सहजीकरण गरेको हुनाले अब लकडाउनलाई पनि यो विशेष परिस्थितिलाई लकडाउनको मर्यादालाई पनि राख्ने गरेर यसलाई सहजीकरण जाने गरेको त्यो मैले जानकारी गराउन चाहन्छु।
सबैलाई आजै सम्बन्धित जिल्ला पठाउनुहुन्छ या के छ, यहाँ राख्ने अवस्था के छ?
होइन, ठिक छ, हामीले जाने सहज हिसाबले हाम्रा जाने मापदण्ड लागू हुने हिसाबबाट उहाँहरूलाई पुर्याउन सकियो, तत्सम्म हाम्रो प्लान अनुसार सकियो। होइन भने हामीले जाने दार्चुला जिल्लामा करिब 500 550 व्यक्तिहरूलाई राख्न सक्ने क्षमताको हामीले क्वारेन्टाइनको व्यवस्था गरेको हुनाले उहाँहरू जान नसक्ने स्थितिमा पनि हामीले सहज हिसाबले जाने राख्ने वातावरण छ। त्यसमा कुनै हामीलाई जाने समस्या पर्ने छैन।
Thank you.
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सम्झना दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल। मैले समग्र रूपमा यो नेपाली नागरिकलाई भारतबाट नेपाल प्रवेश दिनमा पहल कदमी र उनीहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने विषयमा मैले उहाँसँग संक्षिप्त कुराकानी गरेँ। थोरै म केही जानकारी गराउन चाहन्छु। बझाङ, बैतडी, कैलाली, कञ्चनपुरका नागरिकहरू यो दत्तुनाका भएर यहाँ पुग्नु भएको छ। तपाईँले देखिरहनु भएको छ सहरमा उहाँहरूको रेकर्ड राखेर स्वास्थ्य जाँच गरेर सम्बन्धित जिल्ला पठाउने तयारी भइराखेको छ भने दार्चुला स्थित सहकार समाज गैर सरकारी संस्था जुन हो त्यो संस्थाले उहाँहरूलाई खाजाको व्यवस्था, चिउरा, चाउचाउ, पानी र 500 रुपियाँ नगदै बाटो खर्च भनेर दिइराखेको अवस्था र दिएर पठाइराखेको अवस्था छ। र यो ब्याकग्राउन्डमा हामीले देखिराखेका छौँ जति पनि नागरिक यो हामी देखिराखेका छौँ सबै भारतको क्वारेन्टाइनबाट नेपाल प्रवेश गरेर आज सम्बन्धित नगरपालिका, गाउँपालिका आफ्नो जिल्लातर्फ गइरहेको यो दृश्य हामी देख्न सक्छौँ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद किरण। हामी पछि पनि त्यहाँको वास्तविक अवस्थाको विषयमा जानकारी लिन जोडिनेछौँ। यति बेला दार्चुलाबाट हाम्रा टिभी जर्नलिस्ट किरण धामी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, जो नेपाली भारत लकडाउन भइसके पछाडि नेपाल लकडाउन भएको अवस्थामा सीमामा रहनु भएको थियो। उहाँहरूको आज दार्चुलाबाट उद्धार गरिएको छ र उद्धार गरिसके पछाडि हामीले दृश्यमा प्रस्तुत गरे हाम्रा टिभी जर्नलिस्टले उहाँहरूको यति बेला ज्वरो नाप्ने प्रक्रिया भइरहेको छ र उहाँहरूलाई दार्चुलामा विभिन्न क्वारेन्टाइनमा राखिने उहाँले जानकारी गराउनु भएको थियो। करिब 10वटा जिल्ला विकट जिल्लाहरूका जो सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूको उचित बसोबासको व्यवस्थापन गरेर क्वारेन्टाइनमा राखिने त्यहाँका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।